JPT Creation Private Limited.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ।
Divya Cooking Oil.
Co-sponsor
जेन्सा कार्पेट, हाम्रो नि राम्रो।
जेन्सा कार्पेट।
लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Mangaldeep अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
उच्च गुणस्तरीय स्वस्थकर शक्ति पेलेट दाना, पूर्ण छ, दिन्छ पूर्णता, सुरक्षा घरको
साथ जीवनभरको।
जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोले। Neo quality living.
Marketed by AdPad, ANS Group of Companies.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सकिगो नि।
हेलो।
झत्तु, के गरिरहेछौ?
म तिमीलाई नै सम्झेर तिम्रो फोटाहरू हेरिरहेको छु मैच्याङ।
हो र?
हजुर, हजुर।
त्यसो भए झ्यालमा हेर त।
मैच्याङ।
झन् काकुलाई झुक्काएर कत्रो बहाना बनाएर भेट्नु आएको तँलाई। I hate you.
What? Raksha! Maichhyang! 86, 87, आमामा, 88, 89, 90। सरी मैच्याङ, अबदेखि त्यस्तो कहिल्यै गर्दिनँ। सरी मैच्याङ।
त्यहाँ भित्ताको फोटो निकालेर खुरुक्कन मेरो फोटो टाँस।
हस् मैच्याङ।
झत्तु।
ए हेर त, तिम्रो नै त पोस्टर टाँसेको छु नि। कति चाहिँ राम्रो हो के तिम्रो फिगर, जिरो फिगर।
रक्षा, पोस्टरमा होल बडी नै तिम्रो राख्छु के।
झट्टे नबोल मसँग।
प्लिज मैच्याङ, पोस्टरमा फुल बडी नै तिम्रो हुन्छ के।
त्यहाँ बेलुका म आउँदा मेरो फोटो टाँसेको रहेन रहेछ भने मैले जानेको छु।
हुन्छ।
Thank you Jattu.
Welcome Raksha. मलाई तिमी बाहेक कोही पनि चाहिँदैन, म तिम्रै फोटो हेरेर बसिरहेछु।
Good night Jattu.
Good night.
ला, भोलि त जत्तुसँग फिल्म हेर्नु जाने कुरा थियो, सोध्नै बिर्सेछु। ओइ जत्तु,
तिम्रै हो रक्षा, तिम्रै हो। फेरि फर्केर आउँछ भन्ने नै थाहा भएन नि, फाँक भइहाल्यो नि। रक्षा,
अँ भन् जत्ते।
मैच्याङ, के ड्रेस लगाएको यो?
अहिलेको केटाहरूलाई मनपर्ने नै यस्तो रहेछ त, त्यही भएर हल्का स्टाइलिस भएर हिँडेको अवस्था। खिच मेरो फोटो, खिच मेरो फोटो, प्रिन्ट गरेर घरको भित्तामा लगेर टाँस, ठिक छ नि अब?
मैच्याङ, हाम्रो संस्कृति, वेशभूषा, रीतिरिवाज, यसमै गर्व छ हामी नेपालीलाई। हेर त, नेपाली नारीलाई चौबन्दी फरियामा कस्तो सुहाएको होइन रक्षा? सकिगयो नि।
ए राजने, खासै हुने खाने मान्छे त होइन त। मारी हातमा त गटिम्रो घडी पो देख्छु त, कसको उचित चाहियो?
म जस्तै चोर सोचेको होला। दसैँमा छोरो घर आउँदा यी नयाँ घडी किनेर ल्याइदिएछ,
ए घडी मात्रै?
यी नयाँ मोबाइल पनि ल्याइदिएछ। आफू त छोराको प्रगति खाने मान्छे परियो।
काका मोबाइलै बिग्रेछ, चल्दै चलेन, एउटा मोबाइल किनिदेऊ न।
के भनिस् अरे?
यहाँका छोराहरू बाउलाई नयाँ घडी मोबाइल किनेर ल्याइदिन्छन्, त ढोर्नाके चाहिँ उल्टै मोबाइल किनिदिनु भन्ने। कतै जानु, केही काम गरेर कमाएर काकालाई नयाँ घडी मोबाइल ल्याइदिनु भन्ने चाहिँ छैन है। तँ ढोर्नाकेको कामै छैन यो घरमा। सन्ची, आफ्नो र अर्कोमा फरकै यही हो। आफ्नो छोरो थियो भनेदेखि ल है बाउ भन्थ्यो होला नि, के गर्नु? चन्द्रु, मुखी, एकचोटि बाहिर आऊ न, तिमीसँग एउटा घर सल्लाह गर्नुपर्ने भयो।
के सल्लाह? के ठुलो त्यस्तो केही गर्न लाग्यौ कि क्या हो?
त्यस्तो ठुलो कुरा होइन, सानो सामान्य कुरा हो, तर तिमीले साथ नदिई चाहिँ सम्भव छैन है।
फेरि कहाँ के फटाइ गरेर डुबाउनको लागि होला। म तिमीलाई पटक पटक साथ दिन चाहिँ सक्दिनँ।
त्यस्तो होइन, तिमी र म दुवैलाई फाइदा हुने कुरो हो। मलाई जहाँसम्म लाग्छ तिमीले सहजै साथ दिन्छौ।
के हो कुरो त भन्नु पहिला।
एउटा घोरले छोरो जन्माउनु पर्यो, ल है बुढा आँटौँ भन्यो भने त जन्मिन्छ त मुला।
जन्मिन्छ बच्चा। यो उमेर बच्चा जन्माउने उमेर हो? यो उमेरमा बच्चा जन्माउँदा आमा र बच्चा दुवैलाई असर गर्दैन? सक्दिनँ म त।
त्यसो नभन न चन्द्रु, सक्छौ तिमीले, सक्छौ। तिमी कम त बलियो छौ, मलाई थाहा छैन। मेरो जेठान काकुले तिमीलाई हर्पेको घिउ खुवाएर हुर्काएको होइन, तिमीले त इजी रूपमै पाइदिन्थ्यौ नि बच्चा।
यो उमेरमा बच्चा जन्माउने हावादारी कुरा नगर, म सक्दिनँ। बरु केही उपाय छ भने भन।
उपाय भनेपछि केही न केही त सोच्नै पर्छ। छोरो त चाहिन्छ, घडी मोबाइलको पो कुरो छ त यहाँ।
बरु गाँजा सुध्री गुन्द्रुक बन्ला, बरु जाँडो सुध्री मोही बन्ला, तर म कहिल्यै सुध्रिन।
ए 2015 फाँडी ब्यान्डको भोकलिस्ट, मलाई एउटा सङ्कट आइलाग्यो, लौ न।
के पाँडे सोल्टी?
एउटा छोरो जन्माउनु पर्यो।
यस्तो बेलामा हाँस्ने कि रुने? जन्माउ न त, छोरा जन्माउने कुरामा पनि मेरो सहयोग हुन्छ त। कस्तो दिमाग त ठिक ठाउँमा छ तिम्रो। छोरा तिमीलाई चाहिएको सहयोग मैले गर्नुपर्ने।
त्यस्तो गलत नबुझ्न, छोरो त मलाई नै चाहिएको हो नि। तर चन्द्रमुखीले म यो उमेरमा बच्चा जन्माउन सक्दिनँ, जोखिम हुन्छ भन्छ। त्यस्तो कुनै उपाय छैन?
प्रविधि कहाँबाट कहाँ पुगिसक्यो सोल्टीलाई थाहै छैन। टेस्ट ट्युबबाट बच्चा जन्माउन मिल्छ, टेस्ट ट्युब बेबीको बारेमा थाहा छैन तिमीलाई?
टेस्ट ट्युबबाट पनि जन्माउन मिल्छ अहिले?
मिल्दैन त अनि। ट्युबबाट बच्चा जन्माउन मजाले मिल्छ। अहिले यही प्रविधिबाट धेरैजनाले बच्चा जन्माउँछन्। मेरो ठुलो बुवा।
मेरी आमैनी, बच्चा जन्माउने यो रचन त कायदा होइन?
ए जयन्ती, तेरो काका के भएका हँ? यो उमेरमा आएर एउटा छोरो जन्माउँ भन्छन्। कति दुःख दिनु जानेका तेरो काकाले।
यी धोती लुडे काकाको कामै छैन। म एउटा छोरो हुँदा हुँदै मेरो इच्छा पुरा गरिदिनु, नयाँ मोबाइल किनिदिनु, खै के के यी काकाको पारा पनि।
भतिजो भएर होला नि त। यो उमेरमा पनि कस्तो केटाकेटी जस्तो हिँडेको?
यो टिप गुडाएर मैले भाँडाकुटी खेलेको हो नि। कम त काम रहेछ यो टिपको, हामीलाई त थाहा नै पो रहन्छ त।
के नि यो ट्युबको काम?
अहिले त नयाँ प्रविधि आएको रहेछ नि त बच्चा जन्माउन। तिमीले सक्दिन, हुँदैन, उपाय खोज्नु भन्यौ, त्यही भएर मैले त यी ट्युब लिएर आएको। यो अब तिमीलाई जोखिम कम, मलाई त त्यसै पनि जोखिम छैन। अब मारी यो ट्युबबाट छोरो जन्माउने हो। चन्द्रु, ट्युबबाट हो नि त अब छोरो जन्माउने। मैले त नयाँ प्रविधि पत्ता लगाएँ नि, होइन?
खै कस्तो प्रविधि हो यो, बुढाबुढीको बिचमा ट्यु राखेपछि बच्चा जन्मिने।
ल सन्ची, सुत। यो ट्युब तँलाई मैले खेल्न ल्याइदिएको हो। त्यहाँभित्र भुरुन सुरु भइसक्यो, गाह्रो साह्रो अप्ठ्यारो पर्छ बच्चालाई, यो चलाउने नै होइन नि। खुरुक्क लगेर भित्र राखिहाल। यो ट्युबलाई त 10 महिनापछि काट्ने हो, बच्चा निकाल्ने हो। अबदेखि यो ट्युब यहाँ खेलेको देखेँ भनेदेखि नि तेरो म हात खुट्टा भाँचिदिन्छु, लगेर राख। खोइ त चल्नु चटपटाउनु के पनि छैन त, 2-4 महिना पछि होला नि, होइन? ए चन्द्रु, यहाँ आऊ त छिटो, यहाँ आऊ। होइन बच्चा चलेको होइन भने यहाँभित्र।
खै के हो, म त छक्क परिरहेको छु।
चुप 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 चुप। ल चन्द्रु, तिमी सुत सुत सुत। अब तिमी सुत्केरी आमा जस्तो हुनु परेन। यो बच्चाको स्याहार सुसार त तिमीले गर्ने हो नि त अब। ए जयन्ती, खोइ बिलेट खोज त ले। अब यो बच्चाको म आफै सुत्केरी गराउने हो। कुन ठुलो कुरो भएर सुत्केरी गराउनु?
कुकुरको दुईटै महिना मलाई बालै छैन।
ह्याप्पी कुकुर तिहार जाम न, मलाई उल्लु बनाइस होइन? कति न नयाँ प्रविधि आइछ, ट्युबाट बच्चा जन्मिन्छ भनिस्, ट्यु लगाएर राख, 10 महिना भयो, ट्यु काटेर हेर्दा बच्चै छैन। खोइ बच्चा?
अहिले एक दिन्छु भने तिमी पनि मान्छे चाहिँ पेन्डुलमै हो क्या? मैले यस्तो टायर ट्युबबाट बनेको हो त। टेस्ट ट्युब बेबी भन्छ। डक्टरकोमा जानु पर्यो, बुढा र बुढीको प्रजनन क्षमता चेक गर्नु पर्यो, महिला र पुरुषको वीर्यलाई उचित टेम्परेचरमा हुर्काएर अनि बच्चा जन्मिन्छ। बुझ्नु सुझ्नु छैन, ट्रकको ट्युब लगेर घरमा राखेछ।
कठै बरी लै लै, कुरो यस्तो रहेछ। अनि मैले मालबाग टडकको ट्यु लगाएर राखेर जन्मिन्छ त बच्चा, होइन?
सकिगो नि।
के गर्नु ठुल्यामा, हजुरको ज्वाइँ विदेशमा हुनुहुन्छ, हजुरलाई थाहा छँदैछ नि। यसो गाह्रो साह्रो पर्दाखेरि सघाउने मान्छे पनि कोही छैन। मेरो त यस्तै छ हौ ठुल्यामा। अरू त त्यस्तै हो ठुल्यामा, यसो बिरामी हुँदाखेरि तातो पानी तताएर दिने मान्छे भइदिए भए राहत मिल्थ्यो।
राति हुँदो एक्लै भाँडा माझ्दा डर हुँदैन र भन्या?
आफ्नै घर आँगनमा बसेर भाँडा माझ्दा पनि के को डर?
होइन, कुनै जङ्गली जनावरहरू आउन सक्छन्, घरमा कोही साथी भए जस्तो नभएको हुन्छ त। खोइ म पानी हाल्न सघाइदिन्छु, साथी चाहियो भने पनि भन्नु है, मै बसिदिउँला नि। यसो गाह्रो साह्रो अप्ठ्यारो पर्यो भने म छँदैछु नि।
घरमा महिला एक्लै भएको मौका छोपेर आएको रहेछस् होइन? पख अब तँलाई म के गर्छु। भोलिदेखि यो गाउँमा तेरो मुख कसरी देखाएर हिँड्दो रहेछस् हेर्छु म पनि।
राम राम राम, बुढेसकालमा आपत पो पर्ने भयो त। राम, कत्रा दशा आइलागेका रहेछन् नि मलाई। अब कसरी अनुहार देखाएर हिँड्नु म? कसलाई सुनाइसक्यो होला त्यसले।
तपाईँ बिल्कुल टेन्सन नलिनु न, तपाईँलाई बचाउने जिम्मा मेरो। मिस्टर जिग्री भएपछि के को फिक्री?
कसलाई बचाउने कुरा गर्दै हिँड्दैछ यो रतुवा? जे भए पनि अहिलेको चल्ता पूर्जा मान्छे यही हो, मलाई पनि यसैले बचाउँछ। ए रतुवा, यहाँ आइज त। यहाँ आइज न।
सधैँ यो बाटो हिँड्दा बन्दुकले लखेट्ने काकुले बोलाउँदैछ त, रक्षा दिने विचार गर्यो कि क्या हो? काकु, मङ्सिरमा रक्षा र मेरो बाजा बजाउने कुरो हो कि क्या हो?
बजाउँछन् नि तेरो बाजा, यहाँ मेरै बाजा बजाउलान् जस्तो भइसक्यो जिग्री। मलाई एउटा ठुलो आपत आइलाग्यो, यसमा तैँले नै बचाउन सक्छस्, बचाउनु पर्यो मलाई।
खास कुरो के हो? भनेपछि कुरो त्यस्तो, एकैछिन है त। अँ म तपाईँलाई कसैलाई पनि चिन्न नसक्ने गरी हुलिया नै चेन्ज गरिदिन्छु।
हो र, मेरो हुलियै बदलिदिने। हेलो, चिन्यो त?
अहिलेसम्म गाउँमा देखा छैन, कसरी चिन्नु? को हो तपाईँ?
म परदेशी।
परदेशी न सरदेशी, महिला एक्लै भएको घरमा यता र उता गर्नुहुन्छ, के हो तपाईँको चाला? खुर्क जानुहोस् है भन्दैछु।
मलाई चिनिन भनेपछि ढुक्कसँग हिँड्न पाइने भयो है ल। रतुवाको आइडिया काम लाग्यो ल।
जय नेपाल सर।
जय नेपाल इन्सपेक्टर साहब, त्यो जिल्लाको तपाईँको इलाकामा एकजना कुख्यात अपराधी घुमिरहेको छ भन्ने सूचना आएको छ। सुरक्षा गतिविधिहरू बढाउनुहोला र शङ्कास्पद गतिविधि देखिएमा तत्काल एक्सन लिनुहोला। त्यो अपराधीको फोटो मैले तपाईँको वाट्सएपमा पठाइदिएको छु।
हस् सर।
कसैले चिनेन है ल। के बनाएछ बनाएछ रतुवाले।
केस नम्बर 1, 14 वर्षीय बालिकालाई फकाई फकाई करणी। केस नम्बर 2, चरेस र हिरोइनको ओसार पसार। केस नम्बर 3, अपहरण तथा शरीर बन्धक। केस नम्बर 4, 2047 सालमा हत्या। केस नम्बर 5, करोडौँ ठगी गरेको। केस नम्बर 6, महिला बेचबिखन। केस नम्बर 7, काठमाडौँमा पाकेटमार गिरोहको नाइके। यो 7 थरी केसको मुद्दा दर्ता गरेर जेल चलान हुँदा त तपाईँको बाँच्ने औसत आयु 500 वर्ष भए पनि सजाय कट्टी हुँदैन। गयो त जिन्दगी।
राम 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 राम, त्यो रतुवाले मलाई कुन चुङ्गुलमा फसायो। सात थरी केस, गयो त जिन्दगी।
अपराधी रातेडन पक्राउ। दर्जनौं अपराधको मुद्दा लागेका रातेडनलाई प्रहरीले पक्राउ गरेको छ। लामो समयदेखि प्रहरीको खोजी सूचीमा रहेका उनलाई आज प्रहरीले पक्राउ गरेको हो। रातेडनलाई पक्राउ गर्न नसक्दा प्रहरी प्रशासनले निकै हैरानी खेपिरहेको थियो।
बोस, तपाईँ त पक्राउ पो पर्नुभएछ त।
राते डन हो नि त, कुन ठुलो कुरो। हेर्दै जा अझै के के हुँदै जान्छ।
बोस, कस्तो लाग्यो त मिस्टर जिग्रीको आइडिया? काकु भन्ने डाकुलाई तपाईँ जस्तै बनाएर जेल पठाएर तपाईँलाई बचाइन त।
Thank you भाइ, तिमीलाई एउटा नाइट पार्टी दिउँला, रातै डनले फ्रीमा काम लगाउँला।
Welcome Bose.
भाइ, केही उपाय निस्क्यो त मलाई सेभ गर्ने?
तपाईँ बिल्कुल टेन्स नलिनु न, तपाईँलाई बचाउने जिम्मा मेरो। मिस्टर जिग्री भएपछि के को फिक्री?
यसचोटि जसरी पनि बचाउनु पर्यो भाइ।
ए रतुवा, यहाँ आइस त।
एकैछिन है त। म तपाईँलाई कसैलाई पनि चिन्न नसक्ने गरी हुलिया नै चेन्ज गरिदिन्छु।
धन्यवाद सर।
ल इन्सपेक्टर साहब, तपाईँलाई बधाई छ। वर्षौँदेखि हामीले गर्न नसकेको काम तपाईँले गरेर देखाउनु भएको छ। यो केसले देशै हल्लिएको छ। म तपाईँको प्रमोसनको लागि पहल गर्छु।
हवस् सर, धन्यवाद सर। काकु, तपाईँ यहाँ कसरी? मैले त यहाँ खुङ्खार अपराधीलाई ल्याएर थुनेको थिएँ त।
तपाईँले आफै समाएर ल्याएर यहाँ थुनेपछि यहाँ म नभइदिएर को भइदिए हुन्थ्यो जस्तो लाग्छ हँ? तपाईँले ल्याएर थुन्या मलाई।
What?
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ। Divya Cooking Oil.
Co-sponsor
हाम्रो नै राम्रो।
Jensa Carpet.
लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Mangaldeep अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
उच्च गुणस्तरीय स्वस्थकर शक्ति पेलेट दाना, पूर्ण छ, दिन्छ पूर्णता, सुरक्षा घरको
साथ जीवनभरको।
जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि। नियोले, Neo quality living.
Marketed by AdPad, ANS Group of Companies.